माननीय श्री योगेन्द्र चौधरी। मान्यज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री शिवचन्द्र चौधरी।
सभामुख महोदय, विगत केही दिन यताको वर्षातको कारणले मुलुकमा प्राकृतिक प्रकोपले आज मर्माहत बनाएको छ। सयौं सङ्ख्यामा नेपालीहरूले ज्यान गुमाउनु परेको छ, हजारौंहरू विस्थापित बन्नु परेको छ। अहिले पनि विभिन्न जिल्लाहरूमा वर्षात आउने हो कि फेरि डुबानमा पर्ने हो कि भन्ने डर र त्रासबाट बाँचिरहेको स्थिति छ। सभामुख महोदय, म दाङ जिल्लाबाट प्रतिनिधित्व गर्दछु। त्यहाँ पनि 3 जनाले आफ्नो ज्यान गुमाउनु परेको छ सभामुख महोदय। लगायत त्यहाँका सम्पूर्ण सडकहरू अवरुद्ध छन्। टेलिफोन टावर लगायत कुनै पनि विद्युतीय सामग्रीहरू चल्न सक्ने स्थितिमा छैनन्। यो समस्या नेपालको निम्ति नयाँ समस्या होइन सभामुख महोदय। हामी वर्षेनी यो समस्याबाट गुज्रिरहेका छौँ। प्रत्येक वर्ष नेपालीले अनाहकमा ज्यान गुमाउनु परेको स्थिति छ। आज हामी यो आपतको स्थितिमा पक्ष र विपक्ष गर्ने बेला होइन, तर पनि हामी राहत दिने कुरामा पक्ष र विपक्ष जस्तै गरेर राहत कसरी दिने भन्ने कुरामा होरबाजी गरे जस्तै गर्दैछौँ, तर जनताले यथार्थमा राहत प्राप्त गर्न सकिरहेका छैनन्। साँच्चीकै अहिले पनि ज्यान गुमाउनु पर्छ कि भन्ने डर र त्रासबाट वर्षामा जीवन बिताइरहेको स्थिति छ। हामी संसदमा जवाब दिइरहेका छौँ, जनता जस्ताको तस्तै बर्सातमा बसिरहेको स्थिति हो सभामुख महोदय। त्यसैले यस स्थितिमा हामीले साँच्चीकै नेपाली जनतालाई राहत दिन सक्छौँ कि सक्दैनौँ, यसका निम्ति पक्ष र विपक्ष गर्ने बेला होइन। यसका निम्ति म सम्पूर्ण राजनीतिक दलहरूलाई एक ठाउँमा बसेर जनताको समाधान गर्नका निम्ति, राहतबाट प्रकोप पीडित जनताहरूलाई राहत दिनका निम्ति हामी एक ठाउँमा बस्न सकौँ भन्ने म अपिल पनि गर्न चाहन्छु। सभामुख महोदय, यो समस्या अल्पकालीन समस्या होइन। हामी हाम्रो संरचनाको कारणले र हामी सधैँ विदेशीको सामु शिर निहुराएर जे उनीहरूले चाहन्छन् त्यसै गरिकन उनीहरूलाई संरचना बनाउन दिने हाम्रो राजनीतिक बाध्यता या हाम्रो लाचारीपनले गर्दाखेरि हामीले यो दुःख झेलिरहनु परेको स्थिति यथार्थता हो। त्यसैले यतातर्फ हामी तत्काल राहतमा हामी सक्रिय हुन जरुरी छ। यो सँगसँगै हामीले दीर्घकालीन समाधानको निम्ति हामीले के अब आफ्नो नीति अवलम्बन गर्ने हो, त्यतातर्फ पनि सबै राजनीतिक दलहरू एकबद्ध भएर हामीले आगामी दिनहरूमा यस्ता दिनहरू भोग्न नपरोस् भन्नका निम्ति ऐन नीति नियम बनाउनका निम्ति हामी सङ्गठित हौँ भन्नका निम्ति पनि म निवेदन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।